उताबाट टक्क त्यहाँबाट सुई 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 गरेर ट्याक्क अगाडि बसेँ होइन। अगाडि हेलो के छ हालखबर भन्यो, ठिक छ भने क्या, ऊ त एकदम ठाडो ठिक छ भन्यो। अलिकति सातो भयो मेरो त्यहाँबाट। अनि तिमीले त हेर न मलाई सोधेर पठाएको रहेछ है।
सिधै भन्नु।
अँ भन्नु परेन त, त्यो त घोकेर गएको छ त्यहाँ त, यति भनेन भने त मैले त फुस्काउने भइसक्यो अब त मान्छे होइन। तिमीले त मलाई सोधेर पठाएको रहेछ। अनि म हेर न टाइम विशेषले काम त के नै हुन्थ्यो र बिचरा मेरो पनि होइन, दिएँ मैले अलिकति काम विशेषले, अब भेट्न पाइनँ, म आउनु पाइनँ त्यहाँ। यहाँ के कुरा गर्नुभयो दाइ तपाईँले, कहिले सोधेछ के गयो? सातो पुत्लो केही छैन मेरो। बेलुका उसको बस ऊ ओर्लिने बाटो खोजेर बस्ने म चाहिँ रोशन भन्ने क्या, अब ऊ आउँछ अब चाहिँ केही कुरा लिएर आउँछ भने। अनि रोशन सर्लक्क ओर्ल्यो। अनि त्यसपछि रोशन भन्यो तिमीले भेट्यो त्यो भने, ए अँ भेट्यो भने, के भन्यो त यार भन्यो। ऊ त टुङटुङ दौडेर आएको रहेछ, घोडा कुदे जस्तो कुदेर छ। म पनि यताबाट पसलबाट दौडिँदै आएको थियो, बाटोमा ठ्याक्कै भेट्यो। ए सावित्री तँलाई त त्यो अजय देवगनले अजयले सोधेर पठाएको छ नि त एकदम। ए त्यो इन्डियाको अजय देवगन, ल ल मैले पनि सोधेर पठाएको छ भने यार, म त त्यसको त फ्यानै भयो भन्थ्यो। भन्ने के मैले त्यहाँदेखि अजय देवगन बेसरी चलेको त्यो बेलामा हिरो, उसको त फुलहरू काटेर के के भन्ने फिल्म आइराखेको थियो। त्यसो पो भन्यो रोशन, त्यसो भन्यो, त्यो त त्यसो भनिराखेर त पुगिसकेको छ ओ पर। ऊ पनि फेरि अब त्यो फ्याङ्के मान्छे, के भन्ने त अब मैले अब ल ठिक छ सक्यो सक्यो, पागल भइसकेको थियो क्या, भनेको मतलब त्यस्तो भइसकेको थियो। मलाई अब कसैले झिक्नै सक्दैन। त्यसपछि अब त बाँकी कुरै नगरौँ होइन। त्यसपछि त्यहाँ गएँ, त्यहाँ अनि त्यसपछि अर्को रुकु भन्ने साथीले मलाई भन्यो आज बुधबारको दिन चाहिँ एउटा बुद्ध हल कि के भन्ने थियो बाह्र विषयमा होइन, त्यो हलमा चाहिँ एउटा फिल्म लागेको थियो शिव श्रेष्ठको तपाईँको मिलन भन्ने फिल्म, त्यो फिल्म हेर्न आउँदैछ अरे, तिमीलाई चाहिँ भेट्ने भनेर भनेको छ भनेर भने क्या। अनि ओहो भने त्यसपछि त अब त मसँग हिरो जम टाइपको आयो क्या होइन। अब म चाहिँ यस्तो साँच्चीकै त्यस्तो मान्छेले आज मलाई हेर्दैछ, आज मलाई भेट्न आउँदैछ होइन, अब आज म कस्तो तयारीमा बस्ने भनेर म पुरा तयारीमा बसिराखेँ है। अनि रोडमा निस्किएको छ कतिखेर आउँछ भनेर है। अनि साँच्चीकै त्यो बजार छ बाह्र विषय बजार, त्यसपछि सरर तपाईँको चाहिँ नि आयो क्या, ऊ साथी पनि आयो। त्यसपछि अनि उसको सानो बहिनी छ लक्ष्मी है, अहिले लक्ष्मीले नै छोरा पाइसकेको छ बिहे गरेर। अनि उसले चाहिँ उसलाई डोर्याएर आयो होइन। अनि आइसकेपछि मैले ठ्याक्क बाटोमा चाहिँ भेटेँ हेर्नुहोस् है। भेटिसकेपछि अब मेरो सातो छैन त्यहाँ होइन, मलाई त अब कहिले फेस नगरेको चिज होइन। अब फेरि कस्तो मलाई कस्तो छ भने उसले सोधेर आयो नि त म त भने। अनि मैले सट्ट ऊ पनि तल हेर्छ, म पनि उसलाई हेर्दैन। अनि अर्को साथी अलिक फ्रेङ्क छ, अहिले युकेमा छ रुकु श्रेष्ठ भन्ने चाहिँ। अनि उसले भन्यो अनि के हो फिल्म हेर्नु जाने होइन त अझै भन्यो। अनि त्यसपछि मैले भनेको मैले त हेरिसक्यो नहेर्ने भन्यो, लाजले डरले हेरेको थिएन नि त भन्यो। अनि त्यसपछि ए ल ल हामी त अब फिल्म हेर्ने अनि तिमीहरू चाहिँ ल ठिकै छ नि त भन्यो। त्यसपछि उनीहरू एक्जिट, म पनि एक्जिट गएँ होइन। गइसकेपछि अनि भित्रको एउटा मनले मलाई के भन्यो भने थुक्क त खत्तम रहेछस्, त त पाखे रहेछस् मान्छे वास्तवमै, किनभने यति राम्रो मान्छेले तँलाई आज अफर गरेको छ फिल्म हेर्न आउने, ऊ भेट्न आएको छ, यत्रो दिनदेखि सपना बोकेर बसिरहेको छ, तै पनि तैँले फेसै गरिनस् आज भन्ने भित्रको मेरो मनले भन्यो क्या। त्यसपछि म तल गएँ माथि आएँ, मलाई होइन जान्छु म बाघकै मुटु लिएर जान्छु भनेर म गएँ त्यहाँ। टिकट काटेँ हेर्नुहोस्, अब गाउँको हलभित्र अन्धकार कोही केही देखिनँ क्या मैले। एकछिनपछि भित्र बसिदिएपछि उनीहरू बिचमा रहेछ। अनि म टुक्रुक्क बस्यो, साथीहरू भेट्यो, यताउता भयो। अनि हेरिरहेँ फिल्म हाफ भयो, उनीहरूले के के गर्यो। अनि अझै तिमी पनि आयो भने अँ भन्यो भने उसँग बोली पनि भएन, फिल्म पनि सक्यो। सकेपछि घर जाने बेला भइसकेपछि
पहिला तपाईँले चाहिँ इन्कार गर्नुभयो, हेरिसके भन्नुभयो होइन?
हेरिसकेँ भने मैले, मलाई त डर छ नि त, लाज पनि छ नि त मलाई त। अनि हेरिसकेँ भने अनि त्यसपछि उनीहरू घर जाने बेला भयो। अब म त एकदम टेन्सन भइरहेको छ मलाई, बल्ल बल्ल आएको छ, भेट्दा केही भन्नु नसकिने मैले कहाँबाट बोल्नु, त्यहाँ त्यत्रो बाटोमा तिनजना भेट्दा त बोल्नु नसक्ने मान्छे हलभित्र त कहाँबाट बोल्नु मैले त।
हलभित्र पनि एक शब्द बोल्नु भयो।
अनि अब यत्रो आएपछि फेरि भित्र चाहिँ एकदम तरङ्ग मात्रै आइरहने क्या मलाई। अनि त्यसपछि फेरि रुममा गयो, मुखसुख धोयो, फेरि ज्याकेट लगाएँ है। त्यो बेलामा फेरि लेदरको ज्याकेट भन्ने आएको थियो कि, लेदरको ज्याकेट लाउने मान्छे एकदम हिरो हुने। लेदरको ज्याकेट मसँग थियो, त्यो टक्क लाएँ होइन, मुखसुख धोएर फेरि सर्र गयो। अनि बस पार्कमा चाहिँ कुर्नु पर्ने थियो, लाइन राखेर चढाउने थियो त्यहाँ। अनि यहाँ चाहिँ भेट हुन्छ भनेर सरल गयो। मेरो साथी चाहिँ खतरा हो क्या त्यो चाहिँ, त्यसको म अझ गुच्चा खेल्ने क्या त्यो चाहिँ धेरै भलचौडी भन्ने हुन्थ्यो क्या त्यो बेलामा। तपाईँको चारवटा आयो भने खाने, तिनवटा आयो भने तिर्ने, आफूलाई त त्यो टाइम मतलब छैन। त्यो चाहिँ गुच्चा खेलेर बसिरहेको छ, त्यहाँ मर्यो भनेको छ, के भनेको छ, म चाहिँ यहाँ कुरेर बसिरहेको छ, पक्कै मान्छे गएको छैन, भर्खरै म त लुगा सुगा मात्रै। अनि सर कुर्दै गर्दाखेरि टक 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 आयो, उसको दिदी बहिनी नै आयो, बहिनीलाई चाहिँ हात डोर्याउँदै आयो, सर गएँ एकचोटि क्या रोडमा। फेरि म अगाडि भयो, ऊ त उतै रहेछ क्या, टाइमिङमा जानु पऱ्यो नि त म पनि, किनभने मैले त बाको मुटु लिएर आइसकेको छ, अब म भन्ने हो नि त, अब त म त होइन, अब भन्ने, अब भनेन भने गयो मेरो भनेर टक्क यता आएँ। अनि अब चाहिँ टाइमिङ मिलाएर उताबाट टक्क त्यहाँबाट सुई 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 गरेर ट्याक्क अगाडि बसेँ होइन। अगाडि हेलो के छ हालखबर भन्यो, ठिक छ भने क्या।
ऊ त एकदम ठाडो ठिक छ भने अलिकति सातो भयो मेरो त्यहाँबाट। अनि तिमीले त हेर न मलाई सोधेर पठाएको रहेछ है।
सिधै भन्नु।
अँ भन्नु परेन त, त्यो त घोकेर गएको छ त्यहाँ त, यति भनेन भने त मैले त फुस्काउने भइसक्यो अब त मान्छे होइन। तिमीले त मलाई सोधेर पठाएको रहेछ। अनि म हेर न टाइम विशेषले काम त के नै हुन्थ्यो र बिचरा मेरो पनि होइन, दिएँ मैले अलिकति काम विशेषले, अब भेट्न पाइनँ, म आउनु पाइनँ त्यहाँ यहाँ। के कुरा गर्नुभयो दाइ तपाईँले, कहिले सोधेछ के गयो? सातो पुत्लो केही छैन मेरो, फस्यो अब म होइन। अनि सोधेर पठाएर रहेछ तिम्रो साथीहरूले भनेको रहेछ, त्यही भएर म चाहिँ आएको। पट हावा कुरा गर्ने तपाईँ को साथीले सोधेर पठाएको छ? त्यो रुकु भन्ने भन्ने होला होइन, तिनीहरू त हावा हो दाइ है, तिनीहरूले त कहाँ, तिनीहरू त पढ्न चाहिँ खतरा पढ्छ, तपाईँ मान्छेले तिनीहरूले पङ्गु बनाइदिन्छ। जे सोचेको त्यसको बाउ भयो क्या त्यहाँ। अब ए हो ल ठिकै छ, म पो उल्लु भएछु है, त्यसो भयो म स्याल भइसक्यो।
तपाईँ त बाघको मुटु गरेर एकदम खुसी भयो।
अब बाघ थिएँ अघि, त्यति भएपछि म त स्याल भएँ, खालाखुलुत भयो म क्या। ए हो ल है हेत्तेरिका भने अनि के गर्ने त अब? अनि ल त यस्तो कुरामा तपाईँ के गर्न आउनु भयो हो, मैले सोधे पनि छैन केही पनि छैन, ल बाई बाई भन्यो, गरेँ गयो उता। रन भुल्ला परेँ म है। अब म त एकदम तनाव भयो मलाई, के गर्ने कसो, त्यो गुच्चा खेल्न भन्नु मिलेन, त्यसलाई थाहै छैन यहाँसम्म के चाहिँ थाहा छैन, त्यो त खेलिराखेको छ क्या, मतलबै छैन त्यसलाई त। अहिले पनि भन्यो भने त्यसलाई थाहै छैन त्यसलाई, त्यसले भन्यो भने बिगार त्यसले भन्यो।
अब चाहिँ थाहा हुन्छ यो हेरिसकेपछि।
यो हेरिसकेपछि होइन अझै पनि नभन्ने अझै पनि नभन्ने भनेर बसिरहेको छ। त्यसले त मलाई थाहा पाइस् भनिहाल्छ नि त होइन, मलाई सोधेर बस्छ, तँलाई त बालै दिएन भनिहाल्छ नि, झन् मलाई त झन् त्यसले त डोमिनेट गर्छ होला नि। मैले त्यसपछि अब झन् प्रत्यक्ष देख्यो, अब बोली पनि सक्यो, अब त मान्छे त झनै राम्री लाग्यो क्या मलाई त। होस् जेसुकै होस् भन्यो। अनि त्यहाँ त बसमा त मान्छे त लाइन राख्थ्यो हेर्नु, कति मेरो मिसेसलाई पनि थाहा छैन मेरो मनको कुरा मैले भनेकै छैन होइन। अनि लाइनमा बस्थ्यो है, अनि यसो हेरेको ट्याक्क लाइनमा रहेछ बस चढ्ने क्या। अनि लुखुर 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 गएँ क्या, अनि यसो बसको छेउबाट च्याएँ क्या मैले, च्याएँ फ्याट्टै मलाई देख्यो क्या, उसले मलाई फ्याट्टै देख्यो होइन, गरेर हेरेर बस्यो फेरि यतापट्टि गयो होइन। अनि चिया खानुपर्ने मान्छे म चाहिँ, अनि बेलुका बेलुका टाइम चिया पनि खाएँ। अनि चट्ट ऊ चढ्यो बसमा, चढ्यो है। चढिसकेपछि त्यस्तो हुन्थ्यो क्या त्यो बेलाको लभ चाहिँ हेर्नुहोस् है, अहिले त म केही जान्दिनँ होइन, त्यो बेला चाहिँ त्यो भयो क्या मलाई चाहिँ। अनि म यसो गरेर बस्यो, अनि झ्यालमा आँखा हेरेर बसेँ क्या उसलाई मैले, उसले हेरेपछि म उता हेर्ने, तर उसले नहेर्ने चाहिँ म उसलाई हेर्ने क्या। अनि यसो हेरेँ, अनि फ्याट्ट उसको र मेरो आँखा ट्याक्कै जुध्यो क्या। जुधेपछि उसले के भने जान्छु ल भन्यो क्या उसले मलाई, यस्तो भन्यो क्या, यत्रो भने मान्छे जान्छु ल भन्यो यार, मलाई त आमा छ कि क्या अलिकति केही माया होइन, अघि त मलाई त ल त्यस्तो गरेर आएको मान्छेले भन्यो, उफ जान्छु ल अरे ल भने मैले है भने। अब यति हो ल मेरो प्लस पोइन्ट, अरू केही पनि होइन। बस चढ्यो, बसलाई हेरिरह्यो, ऊ पर घुम्तीमा पुगेपछि बस टक्क गयो, त्यसपछि ऊ पनि गयो, त्यसपछि म रुममा आएँ। त्यसपछि मलाई त्यो यति टाउको हल्लाकोले चरङ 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 हाने हाने गऱ्यो क्या, रातभरि त्यही कुराले हानेको हाने गऱ्यो है। त्यो दिनदेखिबाट मैले सपना पनि देख्न थालेँ उसको। सपना देखेँ, त्यहाँ भोटेकोसी हो, सुनकोसी हो, सुनकोसीमा उसलाई भेटेको गरेको म भौला भएँ हेर्नुहोस् है। त्यति दिनमै मलाई 8-10 दिनको बिचमा म एकदमै मलाई त्यो सबै कुरा चाहिँ घोलेर खुवाएको जस्तो भयो क्या मलाई। उसले के गर्छ गर्छ मलाई मतलबै भएन, तर म त्यति पागल प्रेम भएँ म। यसै यसै गरेर तपाईँको एसएलसी हाम्रो मुखमा आउनु लाग्यो। मुखमा आउन लागिसकेपछि अब पढाइ त के भएर मेरो त गइगयो नि, सबै उतै त्यही किताब हेऱ्यो उही देख्ने, भाँडा हेऱ्यो उही देख्ने, जहाँ पनि उही देख्ने भइसक्यो, सक्यो मेरो।
होइन साँच्चीकै यो चाहिँ अरूले सुनाएको मैले सुनेको थिएँ कि कुनै कथाहरू, लभ स्टोरीहरू साँच्चीकै तपाईँलाई भयो?
हजुर र मैले आर्यन सिग्देल मेरो साथी, what the फ्लपमा प्रोग्राम चलाउने सन्दीप छेत्री, बाबु बोगटी, यो तिनवटा क्यारेक्टरलाई मैले सुनाउँदाखेरि उनीहरू आँसु पनि झार्यो, हाँस्यो पनि। यो रियालिटीमा मलाई, किनभने मेरो त धेरै कुराहरू छ यसमा, उनीहरूले मलाई चाहिँ यो भन्यो, मैले कहिले पनि भनेको थिएन। यो फर्स्ट टाइम मैले मिडियामा चाहिँ आज तपाईँले अलिकति टाइम लिएर आउनु भएको भएर मैले भन्नु पनि चाहेको छु। अनि त्यसपछि त्यस्तो भइसकेपछि अब सबै सक्यो। त्यसपछि अब के चाहिँ मैले पढ्ने कुरा भएन। त्यसपछि गएँ, अनि त्यसपछि बसेँ, अब ऊ आउँदा पनि आउँदैन, अनि को छ त सहारा मलाई भन्यो। त्यो साथीसँग सोधेँ मैले होइन, अनि तपाईँहरूले अनि बल्ल मलाई रिस उठ्यो क्या त्यसपछि। अनि तपाईँहरूले मलाई चाहिँ, तिमीहरूले मलाई यसरी चाहिँ जोकर बनाउने हो, उसले मलाई सोधेकै छैन, केही भनेकै छैन भने उनीहरू त कस्तो बाटो भन्ने छ नि, तिमी अझै केटी मान्छेले तिमीलाई सबै सोधेर पठाउँछ त, कस्तो खालको मान्छे तिमी यार, तिमी आफैले बुझ्ने कुरा हो नि, कस्तो मान्छे हो तिमी, केटी मान्छे त्यस्तो गर्छ, उल्टो म पो रहेछु त त्यहाँ हो।
खै अब तिमी आफै बुझ भनिदियो, ऊ त साइड लाग्दियो। हेर्नु म त जानु, अब ऊ पनि होइन ऊ पनि होइन। अब यसै गरेर तपाईँको चाहिँ यसरी आउनुलाई अब मिना दिदीले पनि त्यही भन्नुभयो। अनि त्यसपछि सर गएँ, गएपछि त्यो बाटैभरि उही कल्पनैभरि उही गीत, फेरि कुमार सानुको मात्रै सुन्नु मन लाग्यो। त्यहाँदेखि मैले कुमार सानुको गीत सुनेँ। अहिले कुमार सानुको म फ्यान हो, हेर्नुहोस् है, सबै चिज भेट्नुहुन्छ भने कुमार सानुको गीत मात्र मसँग भेट्नुहुन्छ। म टिकटकदेखि एज अ सबै पनि कुमार सानुको गीत, मेरो रियालिटीमा भर परेको त्यो शब्द शब्दले मेरो लभलाई चाहिँ अगाडि बढाएको गीतहरू चाहिँ कुमार सानुले मात्र गाउने, हेर्नुहोस् है, त्यो गीत मलाई असाध्यै मनपर्ने। अनि त्यसपछि सर गइयो, अनि त्यसपछि त्यहाँबाट म यसो बस्यो, यो लामासँग चाहिँ को हुँदो रहेछ त यहाँ, अब लामासँगको पार्टी खोज्नु पऱ्यो, मलाई त सहारा छैन अरू त यहाँ भने यसो गरेँ। अनि तिम्रो घर चाहिँ कहाँ हो नि? मेरो लामसँग हो। लामसँग यसले मेरो केही बुझ्छ कि भन्ने भयो। अनि म तिमीसँग एउटा कुरा गर्न खोजेको, केही हुन्छ भने, अँ यहाँ हुँ, त्यो अलि हावा रहेछ, त्यसले सुनेन। अर्को दिन गयो, अनि एउटा रोशन श्रेष्ठ भन्ने क्यारेक्टर हाम्रो साथी आयो। अनि अलिक सोझो सोझो चट्ट कपडाको प्यान्ट लाउने, सर्ट लाउने त्यस्तो। अनि म उसलाई पनि सोध्नु पऱ्यो भने, अनि तिम्रो घर चाहिँ कहाँ नि साथी भनेको त मेरो चाहिँ ड्याममा अरे क्या, ड्याम र लामसाङ्गु त सँगसँगै हो। ए भने अब यसलाई चाहिँ भन्छ जेसुकै होस् भनेर। अनि सुन न, तिमीले त्यो सावित्री पाण्डे भन्ने चिन्छ भने, को सावित्री पाण्डे? त्यो सावित्री पाण्डे क्या, त्यो झ्याम्मा परेको रुखको मुनि घर भएको छ नि पाण्डे। हैत्तेरी केलाई नचिन्नु, सावित्री पाण्डेको पूर्व व्यवसाय र के के किताब त मेरो पसलमा चाहिँ छुटेको छ, ऊ त लिन आइरहेको छ त दिनकै भन्छ। उसको चाहिँ स्टेसनरी पसल, अनि त्यो पसलमा उनीहरूको किताब किन्नुपर्ने, उसको एक दुईवटा किताब त्यहाँ छुट्या रहेछ। यही मान्छे हो, मलाई अब चाहिँ यसमा जोडाउने अरू कोही पनि हुँदैन, म अब भन्छु भने। अनि सुन न के भयो त भने, सर पढाउँदैछ यता हाम्रो कानाखुसी, अनि मलाई त यस्तो भयो रोशन होइन, मलाई एउटा सपोर्ट गरिदेऊ न तिमीले भने। के भने मैले उसले सोधेर पठाएको रहेछ, कसैले मलाई यो मिटरै भएन होइन, तर तिमीले चाहिँ के भनिदियो भने अजयले तिमीले एकदमै सोधेको छ होइन, त्यति सोधेको छ, एकदमै मन पराउँछ अरे भनिदेऊ न रोशन, त्यति गर्छौ तिमीले म गरिहाल्छु नि, भोलि किताब लिनु पनि आउँछ। अनि त्यो त उसु खेल्ने मान्छे हो, बिहानै दौडिन्छ ड्यामतिर आउँछ, बाटोमा भेट्छु मैले त्यसलाई भने क्या। अनि ल भने यति भयो पुग्यो मलाई, अब यति मसला भयो पुग्यो। अनि गयो भोलि बिहान, अब भोलि आज बेलुका आउँछ नि त, बेलुका उसको बस ऊ ओर्लिने बाटो खोजेर बस्ने म चाहिँ रोशन भन्ने क्या, अब ऊ आउँछ, अब चाहिँ केही कुरा लिएर आउँछ भने। अनि रोशन सर्लक्क ओर्ल्यो। अनि त्यसपछि रोशन भन्यो तिमीले भेट्यो त्यो भने, ए अँ भेट्यो भने, के भन्यो त यार भन्यो। ऊ त टुङटुङ दौडेर आएको रहेछ, घोडा कुदाए जस्तो कुदाएर छ, म पनि यताबाट पसलबाट दौडिँदै आएको थियो, बाटोमा ठ्याक्कै भेट्यो। ए सावित्री तँलाई त त्यो अजय देवगनले अजयले सोधेर पठाएको छ नि त एकदम। ए त्यो इन्डियाको अजय देवगन, ल ल मैले पनि सोधेर पठाएको छ भने यार, म त त्यसको त फ्यानै भयो भन्थ्यो। भन्ने के मैले त्यहाँदेखि अजय देवगन बेसरी चलेको त्यो बेलामा हिरो, उसको त फुलहरू काटेर के के भन्ने फिल्म आइराखेको थियो। त्यसो पो भन्यो रोशन, त्यसो भन्यो, त्यो त त्यसो भनिराखेर त पुगिसकेको छ ओ पर ऊ पनि फेरि अब त्यो फ्याङ्के मान्छे, के भन्ने त अब मैले अब ल ठिक छ सकिसक्यो।